नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवा पढ्ने तमाम साथीहरूको अहिलेको मेन विषय के छ त्यो तपाईहरु समक्ष ल्याएको छु। तपाईलाई पनि त्यो अनुभव गर्नुभएको छ होला। लोकसेवामा हामी होमिसक्यौँ, लोकसेवाको लत बसिसक्यो। अब लोकसेवा भनेर हामीले धेरै वर्ष बितायौँ, धेरै समय खर्च्यौँ, हाम्रो ऊर्जावान समय व्यतीत गरिसक्यौँ। तर पनि हामी यदि सफल भएको छैनौँ भने त्यो तपाईँ हाम्रो दोष होइन। किन होइन? हामीले यदि 100% आफ्नो तर्फबाट दिएका थियौँ भने हाम्रो कुनै पनि दोष छैन। यदि तपाईँ कुनै अभिभावकले सुन्दै हुनुहुन्छ, तपाईँको घरबाट घर परिवारको सदस्य कसैले लोकसेवा तयारी गर्नुभएको छ वर्षौँ लागेर भने तपाईँ उहाँलाई सान्त्वना दिनुहोला। यदि तपाईँ स्वयं वर्षौँदेखि तयारी गर्दै हुनुहुन्छ तर सफल हुनु भएको छैन भने धैर्य गर्नुहोला, किनभने हाम्रो आफ्नो तर्फबाट त 100% दिएकै हो, हामीले जति सक्छौँ जति सक्नेभन्दा बढी गरेकै हो। यदि भने हाम्रो कुनै दोष छैन। बाँकी अरूको हातको कुरा हामीले ग्यारेन्टी दिन सक्दैनौँ। त्यस्तै भएको छ अहिले धेरैजना साथीहरूसँग। जस्तो म आज एकजना साथीसँग मिलेँ, एकजना साथीलाई भेटेँ। ऊ उमेरले 35 पुग्न 2 वर्ष बाँकी छ, 33 वर्ष पुगिसक्यो। अनि सङ्घीय संसदमा एउटा निजामती सेवा विधेयक दर्ता भएको छ। त्यहाँ 32 वर्ष केटाहरूको लागि र महिलाको लागि, केटीहरूको लागि 37 वर्ष भन्ने उमेर हदका कुरा गर्दैछ। बढीमा 6 पटक लोकसेवा दिन पाउने भन्ने कुरा पनि गर्दैछन्। यी यावत कुराहरू छन्। ऊ 33 वर्षको भयो। यदि यो लाइन पास भयो भने उसले यो वर्षमा आएको अर्को वर्ष इक्जाम दिन पाउँदैन। यही विषयमा हामीले कुरा गरेका थियौँ र तपाईँलाई पनि यो समस्या छ होला, यो हुनसक्छ, यसमा एकचोटि दिमाग जान्छ होला यी समाचारहरू सुनिरहँदा म पनि तयारी गर्दैछु भन्ने लाग्ला। म तयारी गर्दैछु यी समाचारहरू सुन्दाखेरि म पनि त कतै त्यो चङ्गुलमा फस्ने त होइन भन्ने जस्तो लाग्ला। कुरा जताबाट घुमाए पनि हामी आफ्नो भविष्य बनाउनलाई आएको हो। हामीले आफ्नो लक्ष्य पुरा गर्नको लागि यो लोकसेवाको महाभिडन्तमा भिडेका हौँ। तैपनि यदि हामी सफल भएका छैनौँ भने तपाईँ हाम्रो दोष पक्कै पनि होइन। हामीले आफ्नो तर्फबाट दिने 100% दिएकै छौँ। कसै कसै गरी हामीले सफलता प्राप्त गर्न सकेनौँ, हामी सिफारिस हुन सकेनौँ, सेलेक्ट हुन सकेनौँ, हाम्रो लाख कोसिस गर्दा पनि भने पनि चिन्तित नहुनुहोस्। अब यहाँ त म साथीसँग कुरा गरिरहँदा त फ्रस्ट्रेसनमा गए जस्तो होइन, अब डिप्रेसनमा गए जस्तो उसका कुराले मलाई त्यस्तो भान गरायो र सोचे धेरैजना साथीहरूलाई यो भएको छ। ऊ पटक पटक फेल भएको छ, पटक पटक बेलकुलै परेर पछाडि परेको छ। उसले नजानेको केही छैन, होइन, नजानेको केही छैन। समस्या के हो, किन सफल हुन सकेन? मैले यो कुरा गरिरहँदा तपाईँहरू डिमोटिभेट नहुनुहोला, हतोत्साहित नहुनुहोला। ऊ पछाडि लाग्यो, कुरा यति हो। के भयो भने ऊ धेरै पछि लाग्यो भनेको ऊ 2 वर्ष पनि पुरा भएको छैन लोकसेवामा लागेको, समयमा लागेन, पछाडि लाग्यो, धेरै पछि भयो। अहिले उसलाई समस्या हो के भने अब यदि 32 वर्ष नै उमेर बनाइदियो भने गाह्रो हुन्छ कि भन्ने हो, किनकि 1-1.5 वर्ष त लागिहाल्छ, एटलिस्ट 1 वर्ष त तपाईँलाई लागिहाल्छ तयारी गर्न, होइन? यदि तपाईँ अहिले 19, 20, 21, 22, 23, 24, 25 वर्षको हुनुहुन्छ, 26, 27, 28, 29, 30 वर्षको हुनुहुन्छ भने पनि तपाईँलाई समय छ। तर ऊ लोकसेवाको तयारी गर्न लागेको 1-1.5 वर्ष भयो, धेरै ठाउँमा दियो, एक दुई ठाउँमा वैकल्पिक पनि परेको छ, कतै रिटर्नमा फुत्किएको छ, कतै के भएको छ। हुनसक्छ यदि निजामती सेवा ऐनमा 32 वर्ष उमेर राखेन भने ऊ नेक्स्ट इयर सिफारिस हुन सक्छ, अहिले सिफारिस हुन सक्छ। तर मनमा त आयो नि, एउटा चिन्ताको विषय त आयो नि, एउटा सब्जेक्ट म्याटर त इन्ट्री गर्यो नि टर्चर गर्नलाई, होइन? यी कुराले हामी फोकस हुन सक्दैनौँ। हामी आफ्नो पढाइमा, आफ्नो लक्ष्यमा, आफ्नो काममा फोकस हुन सक्दैनौँ। र यसको विकल्प भनेको तपाईँ स्वयंले निकाल्नुपर्ने हुन्छ। किन नफोकस गर्ने त, किन फोकस नगर्ने त? मैले एउटा साथीलाई भनेको थिएँ अलि अगाडि, ऊ अहिले इन्सपेक्टर छ, उसले बिहे गरेको थियो, तर जागिर नखाएको, ब्याचलर पढ्ने क्रममा बिहे गरिसकेको थियो। एक दिन हाँसो ठट्टामै अब तयारी गरिरहेको थियौँ हामीहरू, फोर्स त्यो तयारी गरेको थियो इन्सपेक्टरको, हामी यतातिर। उसले भनेको थियो, यार पढ्नै मन लाग्दैन होइन, एकछिन पढ्यो दिमाग अर्कोतिर जान्छ, एकछिन पढ्यो अनि के के सोच्छ दिमागले होइन, अनेक अनेक विषयमा ध्यान जान्छ, जो पढ्न लागेको त्यो जाँदैन। मैले भनेको थिएँ, मैले ख्याल ठट्टा भनेको थिएँ, त्यसो भए यसो गर न त, बिहे गरिसकेका छस् होइन, श्रीमती पछि अब बालबच्चा होलान्, तिनलाई कसरी लालन पालन गर्ने, पालन पोषण कसरी गर्ने, कसरी हुर्काउने, कसरी शिक्षा दिने, त्यो विषयमा सोच्न एकचोटि। पढाइको कुरो नसोच क्या, पढाइको कुरोमा ध्यानै नदे एकछिन, ठिक छ? पढाइको कुरोमा ध्यान नदे, जान्न ध्यानै जान्न भने त किन ध्यान दिनु? त्यसो भए यो सोच, के सोच भने श्रीमती छ, बालबच्चा होलान्, तिनको लालन पालन होइन, शिक्षा दीक्षा कसरी गर्ने एकचोटि सोच त। यदि आइडिया आयो म यसरी पाल्छु, यसरी हुर्काउँछु, यसरी शिक्षा दिन्छु भन्ने आयो भने ठिकै छ, आएन भने खुरुखुरु पढ्ने। किनकि पढेछ भने जागिर खाला, जागिर खाइसकेपछि अब एक किसिमको घर व्यवहार चल्ला, त्यसरी सोच्नु पऱ्यो नि। हो तपाईँलाई पनि त्यही हो। मेरो सुझाव के हो भने उमेर हद जाँदैछ भनेर नसोच्नुहोस्, अन्तिमसम्म तपाईँले युद्ध लड्नै पर्छ, अन्तिम युद्धको तयारी गर्नुहोस् बरु। युद्ध भनेको त्यो हात हतियार उठाएर होइन, कलम उठाएर, किताब उठाएर युद्ध गर्नुहोस्, अन्तिम युद्ध गर्न तयार हुनुहोस् बरु। तर अहिले हार नमान्नुहोस्, अन्तिम सास रहन्जेलसम्म पनि तपाईँले आश राखिरहनुपर्छ। र त्यो साथीलाई मैले भने जस्तै तपाईँलाई पनि आएन, कुनै ट्रिक आएन, कसरी फोकस गरिरहने, स्टे फोकस कसरी हुने, टार्गेटमा फोकस भए कसरी भइरहने त, पढाइमा किन ध्यान बारम्बार भड्किन्छ पढाइबाट भन्ने भने तपाईँ सोच्नुहोस्। तपाईँ पनि तपाईँसँग पैतृक सम्पत्ति छ, जायदाद छ, टन्नै छ, व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, अथवा तपाईँको इन्ट्रेस्टमा व्यापार व्यवसायमा छ, या तपाईँ जिन्दगी कसरी चलाउने हो, बाबाको सम्पत्तिमा, बाबाको सम्पत्ति छ, अथवा जीवन जिउने आधार के छ, तपाईँको जीवनलाई सफल, सभ्य, अझ बढी प्रगतिशील कसरी बनाउने केही आइडिया छ, केही उपाय छ? यदि छ भने ओके, त्यतितिर लाग्नुहोस्, छैन भने खुरुखुरु पढ्नुहोस्। पढाइमा फोकस लाग्दैन भने छोडिदिनुहोस् पढ्ने एकछिन र सोच्नुहोस्, मजाले सोच्ने, अब यो पढेन भने म आफ्नो जिन्दगी कसरी निर्वाह गर्छु, जीवनयापन मेरो कस्तो हुने भनेर एकचोटि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँको जिम्मेवारी पनि होला, तपाईँको आमा बुवाप्रतिको जिम्मेवारी, परिवारका अन्य सदस्यहरूप्रतिको जिम्मेवारी होइन, त्यो जिम्मेवारीमा आफूलाई कसरी अब्बल साबित गर्न सक्नुहुन्छ यदि पढ्नु भएन भने त्यो विषय सोच्नुहोस्। यदि आइडिया निस्क्यो, त्यसमा कुनै अप्सनहरू भेट्नुभयो भने ठिक छ, भेट्नु भएन भने मजाले पढ्ने हो, होइन। हामी भित्रदेखि तीव्र इच्छा भएर भित्रदेखि जाग्ने हो भने सबै ठाउँ अपर्च्युनिटी भेटिन्छ। लाग्ला तपाईँलाई अब म त क्लास लिने पनि क्षमता छैन, म क्लासको एक्सेसमा पनि छैन, अहिले तनाव छन् अनलाइन क्लासहरू, तपाईँ एकपटक क्लास लिन सक्नुहुन्छ।
होइन भने तपाईँ सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। सेल्फ स्टडी गरेर पनि कैयौँजनाहरू पास भएको उदाहरण पनि छन्, होइन? अब सेल्फ स्टडी गर्दा मेन समस्या के आउँछ भने तपाईँले लेखेको उत्तर जाँच गरिदिने कसले, तपाईँले पढेको कुरा ठिक छ या छैन भनिदिने कसले? ए त्यो त क्लासमा पनि राम्रोसँग हुँदैन। तपाईँले फेस टु फेस कुराकानी, इन्डिभिजुअली कुनै टिचर प्रशिक्षकसँग कुराकानी गर्न तपाईँले सम्भव छ भन्ने ग्यारेन्टी छैन। त्यसो भएर के गर्नुहोस् भने, जस्तो मानौँ म इक्जाम्पल दिन्छु खरिदारको विषयमा, खरिदारको सेकेन्ड र थर्ड पेपरको कुरा गर्दैछु। जस्तो त्यहाँ हुन्छ एउटा सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन भन्ने हुन्छ। एक कार्यालय व्यवस्थापनका कुरा त इन्टरनेटमा जति पनि छन्, विभिन्न गुगलमा हान्नुहोस् त जहाँ पनि भेटिन्छन्, नभए युट्युबमै गएर हान्नुहोस् जहाँ पनि भेटिन्छन्। त्यस्तै गरेर अब संविधानका कुरा त अब तपाईँसँग एउटा संविधान किन्नुहोस्, काम सकियो, संविधान पानी पारिदिनुहोस् घोकेर, त्यो पुग्यो। अनि अर्को छ त्यो सामान्य गणितको कुरा, 9-10 क्लाससम्म गणित पढेकै होला के अरे, त्योभन्दा मास्तिर नपढेको भए पनि, होइन? गणितका सामान्य नियमहरू त्यहीँबाट खोज्नुहोस्, अल्छी नमान्नुहोस्, डर नमान्नुहोस्, लाज नमान्नुहोस्। तपाईँ 9-10 क्लासको या 10 क्लासको त्यो म्याथको सेट लिएर आउनुहोस् त सामान्य गणितको कुरा त्यहीँ सकिन्छ। नभए यो गणितका कुरा त युट्युबभरि जति छ्यापछ्याप्ती छन्, किन तपाईँलाई छुट्टै क्लास लिनु पर्यो, होइन? क्लासमा 12-14 हजार किन तिरिरहनु पर्यो, होइन? अब त्यसको थर्ड पेपरमा छ तपाईँको त्यो सार्वजनिक सेवा कति छ कति कि लेखा सम्बन्धी विषय। ओहो, लेखा सम्बन्धी विषय त झन् झन् धेरै पाइन्छ, किनकि लेखा भनेको लगभग लगभग म्याथ टाइपको एकदमै कमन सब्जेक्ट हो, जहाँ पनि मिल्छ। तपाईँ हिन्दी भर्सनमा इन्डियाका च्यानलहरू पनि मजाले पढाउँछन् तपाईँलाई। त्यो भएर तपाईँसँग इन्टरनेटको एक्सेस छ, तपाईँ यदि भिडियो हेरिरहनु भएको छ भने तपाईँसँग पक्कै पनि इन्टरनेटको एक्सेस छ, तपाईँसँग हातमा स्मार्ट मोबाइल छ, नभए ल्यापटप छ, के के छ, त्यसमा मजाले हेर्नुहोस्, सर्च गर्नुहोस्, पढ्नुहोस्, कोही पनि चाहिँदैन तपाईँलाई प्रशिक्षक। सिलेबस डाउनलोड गर्नुहोस्। अझै कन्फ्युज हुनुहुन्छ केही कुरा भने यही भिडियोमा कमेन्ट लेखिदिनुहोस् तल, यो छ, म सक्दो प्रयास गर्नेछु तपाईँको उत्तर दिने। भनेपछि तपाईँ एकदमै तनावमा नबस्नुहोस्, आफूलाई फ्री छोड्नुहोस् र पढ्न मन लाग्दैन भने मैले भनेको आइडिया निकाल्नुहोस्। र अर्को कुरो, ए निजामती सेवामा के होला, कस्तो होला, अनि के नयाँ नयाँ व्यवस्थाहरू आउँदैछ नि त, त्यो आउँछ त तपाईँको अन्तिम साससम्म तपाईँले लड्ने हो। अन्तिम एक थोपा शरीरमा रगत हुँदासम्म लड्छु भन्ने हुन्छ नि, त्यस्तै अन्तिम आफ्नो अवसरको बेलासम्म लड्ने हो। त्यस पछाडि त्यो हाम्रो हातको कुरो होइन। अहिले नै के होला कस्तो होला सोचेर अहिलेको पढाइ बिगार्ने होइन, अहिलेको समय नष्ट गर्ने होइन। र आफ्नो लक्ष्यमा, आफ्नो गोलमा, होइन, आफ्नो उद्देश्यमा डटेर लाग्ने हो। डटेर लाग्नुभयो भने मजाले हुन्छ है। यति भन्छु अहिलेलाई। धेरै तनाव नलिनुहोस्, चिन्तामुक्त हुनुहोस् र आफ्नो लक्ष्यमा एकदमै फोकस गर्नुहोस्। हवस्, नमस्ते।